फेरि पनि सबैजनालाई जय मसीह भन्न चाहन्छु रेस्टोरेसन कम्युनिटी मण्डलीमा। अघि हामी प्राविधिकको कारणले गर्दा केही गडबडी भएको कारणले गर्दा हामी तपाईँसँग लाइभमा जोडिन पाइएन। अनि फेरि पनि हामी लाइभमा आइपुगेको छौँ तपाईँको बिचमा। अनि मलाई आशा छ तपाईँहरू सबैजना मसँग रहनुहुनेछ है। अनि यो समयमा अनि आज तपाईँहरूको बिचमा मैले केही उत्साहको कुराहरू लिएर आएको छु। साँच्चै नै आज संसारलाई अनि यहाँ भएको प्रत्येक मानिस र सबै जातिहरूलाई एउटै कुराको खाँचो भइरहेको, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ उत्साह नै प्रिय। अनि यो उत्साह दिनका लागि म तपाईँहरूको बिचमा आइपुगेको छु। अनि आशा छ तपाईँहरूले यो कुराबाट उत्साह लिनुहुनेछ है। अनि आज देश सारा विश्व नै एउटा कोरोना भाइरसको कारणले गर्दा एक किसिमको तनावग्रस्त भइराखेको अवस्थामा अनि एक किसिमले देशले अर्कै एउटा मोड लिइराखेको अवस्थामा विश्वले एउटा अर्थतन्त्रदेखि विभिन्न ठाउँहरूबाट हामीले हेर्न सक्छौँ विभिन्न मोडहरू लिइराखेको अवस्थामा परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको महिमाको निम्ति चुन्नुभएको छ प्रियहरू। अनि यो समयमा अनि हामीले एउटै कुरा याद गर्न सकिन्छ यस बेला। अनि यो समयमा चाहिँ तपाईँ र म के गर्दैछौँ आजको दिनमा है। अनि यो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा हामी देख्न सक्छौँ। त्यस कारणले म तपाईँहरूको बिचमा केही कुराहरू लिएर आएको छु जुन उत्साहको वचनहरू छ। तपाईँ र हामी यो उत्साहको वचनलाई सुनेर मलाई आशा छ हामी सबैजना एकदमै आशिषित हुनेछ। अहिले यो दिनमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ आज धेरै मानिसहरू है एउटा पीडामा हुनुहुन्छ, धेरैजना एउटा दुःखमा हुनुहुन्छ। यो समयमा तपाईँ र मेरो प्रार्थनाको खाँचो परिराखेको यो समाजलाई, यो विश्वलाई नै। अनि यो बेलामा तपाईँ र म आज के गरिराखेका छौँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। परमेश्वरको वचनले यसरी हामीलाई उत्साह दिन्छ कि निरन्तर प्रार्थना गरिरहो अनि सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा परमेश्वर पिताको इच्छा यही हो। हामीले पहिलो थेसलोनिकी 5 अध्यायमा हामीले हेऱ्यौँ भने यी कुराहरू हामी पाउन सक्छौँ। आज सारा विश्व नै एकदमै तनावग्रस्त भएर हिँडिराखेको छ, एउटा परिस्थितिको बाटो भएर गुज्रिराखेको छ। अनि यो विषयमा मानिसहरू सबैजना त्रासित भएको छ। यो भाइरसको कारणले गर्दा मानिसहरूले कतिजनाले आफ्नो आशाहरू गुमाइराखेको छ, सबैजना निरुत्साहित भइराखेको छ, चिन्तित हुनुभएको छ। तर पनि आज तपाईँ र मलाई परमेश्वरले त्यो चिन्तामा रहेकोहरूलाई निश्चिन्त बनाउनलाई, निरुत्साहित भएकोहरूलाई उत्साह दिनको लागि र उहाँका मानिसहरू अर्थात् परमेश्वरले बनाउनु भएको हरेक मानिसहरूको सुरक्षाको निम्ति प्रार्थना गर्नका लागि परमेश्वरले तपाईँ र मलाई आज मौका दिनुभएको छ प्रियहरू। किनकि आज तपाईँ र मेरो कर्तव्य यही हो। आज परिस्थितिमा परेकाहरूलाई, हामी आफै पनि परिस्थितिमा छौँ, तर यो अवस्थामा एकले अर्कालाई प्रार्थना गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई एकदमै उत्साह दिइराखेको छ। आज मेरो वचनको टपिक रहेको छ उत्साह अर्थात् प्रोत्साहन भन्छ यसलाई। परमेश्वरको वचनमा हामीले धेरै ठाउँमा हेऱ्यौँ भनेदेखि प्रोत्साहनको विषयमा हामीले लेखेको पाउन सक्छौँ। विशेष गरी पावल, प्रेरित पावलले धेरै समयमा धेरै मण्डलीहरूलाई उत्साह दिइराखेको, विभिन्न पत्रहरू, उत्साहको पत्रहरू, प्रोत्साहनको पत्रहरू दिइराखेको, आफ्ना चेलाहरूलाई पनि एकदमै प्रोत्साहनहरू दिइराखेको हामी देख्न सक्छौँ। जस्तै थेसलोनिकीको मण्डलीमा उसले त्यहाँको बेमेलतालाई अनि त्यहाँ भएको परिस्थितिहरूमा झुटो शिक्षाहरू र विभिन्न कारणले मण्डलीमा आएको विभिन्न बाधाहरूको बिचमा एउटले पावल प्रेरितले उत्साह दिएको हामीले हेर्न सक्छौँ प्रियहरू। अनि यसै क्रममा म तपाईँहरूलाई पनि आजको दिनमा वचनले जसरी उत्साह दिन्छ त्यसरी नै म तपाईँहरूलाई उत्साह दिन चाहिराखेको छु यो समयमा। अनि मलाई आशा छ तपाईँ हामी सबैजना मिलेर परमेश्वरको उत्साहित वचनबाट उत्साह हुनेछौँ। परमेश्वरको वचनले तपाईँ र मलाई यसरी उत्साह दिन्छ प्रियहरू। पावललाई हामीले हेऱ्यौँ भने पावल झ्यालखानामा थियो अनि फिलिपीको मण्डली, माफ गर्नुहोस्, फिलोमनको घरमा भएको मण्डली है। अनि त्यो मण्डलीकोमा एकजना अगुवा थियो। अनि त्यो अगुवाको घरमा, उसको घरमा चाहिँ एकजना नोकर पनि थियो। अनि फिलोमनको घरमा एकजना नोकर थियो जसको नाम ओनेसिमस हामी देख्छौँ, जसलाई त्यो देशको नियम अनुसार किनेर ल्याइएको अनि उसलाई दासत्वमा राखिएको अर्थात् नोकरको काममा नियुक्त भएको एकजना ओनेसिमस भन्ने व्यक्ति हुन्छ। अनि त्यो मानिसलाई फिलेमनले धेरैभन्दा धेरै दुःख सङ्घर्ष गरेर हुर्काइएको अनि उसको सेवाका निम्ति राखिएको हामी देख्न सक्छौँ। तर समय बित्दै जाँदा अनि त्यो परिस्थितिहरूको बिचमा आउँदाखेरि पावल झ्यालखानामा थियो। त्यो समयमा ओनेसिमसले त्यो घर छोडेर अनि त्यो ठाउँ छोडेर भागेको हामी देख्न सक्छौँ। अनि इजरायलीहरूको नियम अर्थात् यहुदीहरूको कल्चर अनुसार अनि त्यहाँको मानिसहरूको कल्चर अनुसार चाहिँ एउटा नियम थियो कि जो मानिसलाई दासत्वमा ल्याइएको अर्थात् नोकरको हिसाबले लिएर आएको छ भने ऊ त्यहाँबाट भागेर गयो भने कि त उसलाई झ्यालखानामा हाल्नुपर्ने, नभए ढुङ्गाले हानेर मारिनु पर्ने थियो। अनि यो समयमा भागेर चाहिँ है अनि त्यो ओनेसिमस हामीले हेर्न सक्छौँ झ्यालखानामा पावल भएको ठाउँमा हामी पुगेको हामी देख्न सक्छौँ। जहाँ पावल हुन्छ अनि पावल भएको ठाउँमा जब ऊ पुग्छ उसले केही सामान चोरेर या मालिकको अनुपस्थितिमा ऊ त्यो घरबाट निस्केर गएको हामी देख्न सक्छौँ। अनि त्यतिखेर अवस्थामा ऊ एकदमै चिन्ता हुन्छ, मान्छेले मारिन्छ कि के हुन्छ कि कस्तो हुन्छ, विभिन्न तरिकाले ऊ चिन्ता भएर कुदिराखेको अवस्थामा उसले पावललाई भेट्छ। जब पावललाई भेटिसकेपछि पावलले उसलाई एउटा त्यो परिस्थितिहरूको बिचमा एउटा कुरा सुनाउँछ प्रियहरू, त्यो चाहिँ अनन्त जीवनको विषयमा थियो। दुवैजना एउटै झ्यालखानामा हुँदाखेरि पावलले उसलाई आत्मिक जीवनको विषयमा सुनाइराखेको हामी पाउन सक्छौँ। उसले आत्मिक एउटा डिसाइपलसिप त्यहाँनिर सुरुवात गरेको, निर्माण गरेको हामी पाउन सक्छौँ। ऊ झ्यालखानामा हुँदाखेरि उसले धेरै समयमा उसलाई सबै परमेश्वरको ज्ञान अनि परमेश्वर के गर्न सक्नुहुन्छ, ख्रिस्ट येशूको विषयमा, ख्रिस्ट येशू किन आउनुभयो अनि ख्रिस्ट येशूलाई किन हामीले बुझ्नुपर्छ, ख्रिस्ट येशू नै कसरी परमेश्वरको पुत्र हुनुभयो अनि ख्रिस्ट येशू चाहिँ को हुनुहुन्छ वास्तवमा, के साँच्चै नै ख्रिस्ट येशूले तपाईँ र मेरो मुक्तिको निम्ति क्रुसमा टाँकिनु भएको हो त? के ख्रिस्ट येशू नै त्यो व्यक्ति हो जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको मानिस पुत्र हुनुहुन्छ त? अर्थात् ख्रिस्ट येशूले के सारा संसारमा भएको सबै मानिसहरूको पापको बोझलाई उठाएर लान सक्छ त? यदि सक्छ भने कसरी भन्ने कुराको विषयमा पावल प्रेरितले ओनेसिमसलाई एकदमै धेरै, एकदमै धेरै सिकाएको हामी देख्न सक्छौँ। र उसले ओनेसिमसले पावलसँग बस्दाको समयमा धेरै कुराहरूको बिचमा, जस्तै प्रभु येशू ख्रीष्ट जन्मिनु भएकोदेखि मृत्युको अवस्थासम्म र बौरी उठाएको कुरा र पछि लिन आउनुहुने कुरासम्म उसले बताइसकेको हुन्छ। हामीले त्यहाँ हेऱ्यौँ भने त्यो कुरा हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ। जब त्यो कुरा सबै सिकाइसक्छ त्यस पछाडि पावलले आफ्नो साथमा भएको ओनेसिमसलाई उसको आफ्नै मालिक फिलेमोनको घरमा पठाउन उसले इच्छा गर्छ। अनि त्यो इच्छामा उसले एउटा पत्र लेखेको हुन्छ, अब चाहिँ तिमीले आफ्नो कमारा जस्तो होइन, नोकर जस्तो होइन, तर तिमीले आफ्नो भाइ जस्तो व्यवहार गर्नु। हालेलुया। एउटा मारिनु पर्ने ओनेसिमस, एउटा ढुङ्गाले हानिनु पर्ने ओनेसिमस, झ्यालखानामा लगेर थुनेर राख्नुपर्ने ओनेसिमसलाई जब पावल प्रेरितले भेट्छ उसलाई नोकरको दर्जाबाट आफ्नो भाइको रूपमा सम्बोधन गर्नका लागि पावल प्रेरितले ओनेसिमसलाई उसको मालिकको घरमा हामी पठाएको देख्न सक्छौँ। प्रिय, उसको लागि त्यो अवस्था एकदमै कठिनाइ थियो, एकदमै गाह्रो अवस्था थियो ओनेसिमसको लागि। आफ्नो मालिकको अगाडि भाइ जस्तो हुन कहिले पनि सक्दैन थियो। तर परमेश्वरको मानिस, परमेश्वरले चुनिएका प्रेरित पावल जब उसले भेट गर्छ तब ऊ मालिकको अगाडि एउटा भाइ जस्तो, प्रभुको सेवाको निम्ति एउटा सङ्गी सिपाही जस्तो भएको हामी त्यहाँ एउटा उदाहरण हामीले हेर्न सक्छौँ। बाइबलमा धेरैचोटि धेरै ठाउँहरूमा हामीले धेरै समयमा मानिसहरूलाई परमेश्वरले उत्साह दिएको हामी देख्न सक्छौँ। जसै यर्मिया अगमवक्तालाई परमेश्वरले उहाँले पठाउन खोज्नुभएको देश र बताउन खोज्नुभएको कुराहरूको निम्ति धेरैचोटि उत्साह दिएको हामी देख्न सक्छौँ। आफूले कमजोर ठानेको मानिस यर्मिया म सक्दिनँ भन्ने मानिस यर्मिया, तर परमेश्वरले भन्नुहुन्छ तिमीले सक्छ, तिमीले चिन्ता लिनु पर्दैन, जे कुरा म तिमीलाई बताउँछु त्यो नै तिमीले भन्नुपर्छ। यसरी नै उत्साह दिन्छ अनि दिनुहुन्छ परमेश्वरले। अनि यर्मियाले जे जे कुराहरू परमप्रभुले भन्नुभयो त्यो कुराहरू एकदमै सहेको एउटा सहनशीलता र धैर्यतामा बसेर पूर्ण गरेका हामी देख्न सक्छौँ। पुरानो करारमा हामीले हेऱ्यौँ भने सायदै सबैभन्दा धेरै दुःख अनि कष्टमा परेको मानिस यर्मिया नै हुनुपर्छ मेरो विचारमा। किनभने उसले जति उसले परमेश्वरले भन भनेको कुरा भने त्यतिखेर नै उसलाई समातिहाल्थ्यो, पिटिहाल्थ्यो, कुटिहाल्थ्यो, तरै पनि ऊ कहिले पनि चिन्ता मानिएन। तर उसले सदैव आफूलाई परमेश्वरले दिनुभएको कुराप्रति इमान्दार र वफादार भएर लागि परे। परमेश्वरले यर्मियालाई अनुग्रह गर्नुभयो र आशिष दिनुभयो। आज म तपाईँहरूलाई एउटै कुरा बताउन चाहन्छु। आज हामी सबैजना एउटै पीडा अनि एउटै सङ्घर्ष अनि एउटै दौडमा छौँ। हामी एउटा विश्वासको दौडमा दौडिराखेका छौँ प्रियहरू। अनि हामीलाई परमेश्वरले एउटा कुरा बताउनु भएको छ, आफ्नो सृष्टि र आफ्नो जातिहरूलाई आफूले बनाउनु भएको हरेक मानिसहरूप्रति दया गर्नुभएको छ प्रियहरू। जसै परमेश्वरले निनब्बे सहरका मानिसहरूमाथि दया गर्नुभयो र त्यसरी नै हाम्रो देश नेपाल र सारा विश्वमा जुन कोरोना भाइरसद्वारा सङ्क्रमित भएको अवस्थामा सबैजना चिन्तित र एकदम निरुत्साहित भइरहेको अवस्थामा, सबै कतिजना शोकमा रहिरहेको बेलामा पनि परमेश्वरले तपाईँ र मलाई उत्साह दिने मानिस बनाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई उत्साहित हुनलाई प्रेरणा दिइराख्नु भएको छ प्रियहरू। किनभने परमेश्वर उत्साह दिने परमेश्वर हुनुहुन्छ। ख्रीष्ट येशूले हामी संसारमा मरिन पर्ने मानिसहरू, संसारमा गाडिन पर्ने मानिसहरू, हामी संसारमा एकदम डुबेर बसेका मानिसहरू, परमेश्वरको मुहारतिर तर्केर हिँडेका, आफ्नै बाटोतिर लागेर हिँडेका मानिसहरू, दुष्टहरूको बीचमा बसेर सङ्गत गर्ने मानिसहरू, गिल्ला गर्नेहरूको बीचमा बसेर गिल्ला गर्ने मानिसहरू, हामी एकदमै परमप्रभुको विरुद्धमा उठेका मानिसहरूलाई पनि ख्रीष्ट येशूले उत्साह दिनुभयो र उहाँले एउटा बाटो पनि तयार गरिदिनु भयो। यदि परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ र फेरि पनि हामीलाई अँगाल्नुहुन्छ भने, यदि ख्रीष्ट येशूले हामी जस्तो उहाँबाट तर्केर हिँडेका मानिसहरूलाई फेरि पनि बाटो निर्माण गरेर परमेश्वरसँगको सम्बन्ध जोडिदिनुहुन्छ भने, आज तपाईँ र मलाई परमेश्वरले अथवा ख्रीष्ट येशूले एउटै कुरा फेरि पनि छोडिदिनु भएको छ कि आज धेरै मानिसहरू त्यो सम्बन्धबाट टाढिएका छन्। आज के धेरै मानिसहरू आज संसारमा एकदम दुःख, चिन्तित र निरुत्साहित भइराखेको छ। आज तपाईँ र मद्वारा चाहिँ त्यो उत्साह ती मानिसहरूको बिचमा पुर्याउन सकोस् भनेर। आज कतिजना मानिसहरूले परमप्रभुलाई जानेर नजानेर खोजिराखेका छन्, तर पनि उनीहरूले परमप्रभुलाई साँचो हृदयले खोजिराखेका छन्। सायद ठाउँ फरक होला, गलत होला, तरिका फरक हुन सक्छ, तर उहाँहरूको हृदयबाट खोजेको कुरा चाहिँ एउटै कुरा हो, जो चाहिँ सृष्टिकर्ता परमेश्वर। आज त्यो सृष्टिकर्ता परमेश्वरलाई खोजी गर्नेहरूको लागि म एउटै प्रार्थना गर्न चाहन्छु कि परमेश्वरले ती बन्द भएको, शैतानले बन्द गरिएको ती आँखाहरू खोलिदिनु भएको होस् र उहाँको मुहारलाई हेर्न र उहाँलाई बादलमा भेट्नलाई परमेश्वरको छोराछोरीहरू उहाँको निम्ति प्रार्थना गर्नका लागि तयारी भएको होस्। अनि आज यो परिस्थितिमा तपाईँहरूको बिचमा एउटै कुरा बताइराखेको छु। सारा संसार आज निरुत्साहित भइराखेको अवस्थामा के आज तपाईँ र मैले उहाँहरूलाई उत्साह दिइराखेका छौँ? परमेश्वरले आफ्नो जातिलाई बचाउनलाई धेरै आफ्नो मानिसहरूलाई, अगमवक्ताहरूलाई उत्साहको वचनहरू दिनुहुन्थ्यो अनि तयारीहरू गराउनुहुन्थ्यो। आज परमेश्वरले दिनुभएको यो मौका, यो अवसरलाई हेरेर आज तपाईँ र मेरो जिम्मेवारी हो प्रियहरू, आज उहाँहरूलाई बचाउने, आज उहाँहरूको निम्ति प्रार्थना गरिदिने परमेश्वरले बताउनु भएको वचन अनुसार हामीले गर्न एकदमै आवश्यक छ।
आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा एउटै हो प्रियहरू। पहिलो थेसलोनिके 5:11 यसरी लेखिएको छ, यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर। यहाँ यस्तो लेखिएको छ, एकले अर्कालाई प्रोत्साहन देऊ। अघिदेखि मैले कुरा गर्दैछु, किनकि हाम्रो परमेश्वर चाहिँ प्रोत्साहन दिने परमेश्वर हुनुहुन्छ, इन्करेज गर्ने परमेश्वर हुनुहुन्छ, उत्साह दिने परमेश्वर हुनुहुन्छ। त्यस कारणले उहाँलाई पछ्याउने प्रत्येक एक एकजनालाई उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूले एकले अर्कालाई के दिनु त? प्रोत्साहन दिनु र एकले अर्कोलाई चाहिँ दरिलो पार्ने काम गर। आज धेरैजना यो अवस्थामा भइराखे, कतिजनाको परिवारहरू गुमाउनु परिराखेको छ अनि कतिजना बिमारी अवस्थामा हुनुहुन्छ। आज तपाईँ र मैले उहाँहरूको लागि प्रार्थनाद्वारा उत्साह दिइराखेका छौँ कि छैनौँ? त्यो चाहिँ इम्पोर्टेन्ट कुरा छ प्रियहरू। यदि हामीले प्रार्थनाद्वारा उहाँलाई उत्साह दिएको छैनौँ भने आजदेखि दिने प्रयास गर्नुहोस् प्रियहरू। उहाँहरूको निम्ति परमेश्वरमा बिन्ती गर्नुहोस् प्रियहरू, कि उहाँहरू पनि तपाईँ र मेरो प्रार्थनाद्वारा परमेश्वरले उहाँहरूप्रति अनुग्रह गर्नुभएको होस् र उहाँहरू बाँच्नु भएको होस्। जतिजना शोकमा हुनुहुन्छ, परिवार गुमाउनु भएको छ, उहाँहरूलाई पनि परमेश्वरले सान्त्वना दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ प्रियहरू। आज हामी जो बिमार अवस्थामा हुनुहुन्छ उहाँहरूको लागि हामी उत्साहको एउटा उदाहरण बनिदिउँ प्रियहरू। जो जति आज खाना पाउनु भएको छैन, जति साँच्चै नै उहाँहरू एकदमै पीडामा हुनुहुन्छ, उहाँहरूको लागि रासनहरू पुगेको छैन भने हामीले त्यो रासनको निम्ति सरकारसँग पहल गरौँ र आफ्नो तर्फबाट सक्ने साँच्चीकै पीडित मानिसहरूको लागि पनि हामीले त्यो कामहरू गर्दैछौँ प्रियहरू, सहायताहरू गर्दैछौँ। किनकि उत्साह भनेको एउटा भाषामा के भनिन्छ त, कुनै पनि मानिसले उसको असल कार्यको निम्ति सपोर्ट गर्नेलाई नै के भन्छ त, अर्थात् सहायता गर्नेलाई नै उत्साह भनिन्छ। त्यस कारणले गर्दा यो समय तपाईँ र मैले सहायता गरेर मानिसहरूलाई उत्साह दिने समय हो। यो समय तपाईँ र मैले ती पीडामा परेकाहरूलाई उहाँहरूको निम्ति जे आवश्यक छ त्यो कुराहरूलाई प्रदान गरेर, दिएर, सहायता गरेर एकदमै उत्साह दिने समय हो। अनि कतिजनालाई शब्दद्वारा अनि चिन्तामा निरुत्साहित भएको मानिसहरूलाई तपाईँ र मैले फोनबाट हुन्छ कि परमेश्वरको वचनबाट हुन्छ कि तपाईँ र मैले उत्साह दिने समय हो, उत्साहित पार्ने समय हो प्रियहरू। किनभने आज धेरै मानिसहरू निरुत्साहित भइराखेको छ। आज परमेश्वरले यसरी भन्नुभएको छ, र एकले अर्कालाई दरिलो पार्ने काम गर। आज तपाईँ र म कतिजना मानिसहरू हिजोको दिनमा जस्तो सुकै जेसुकै होस् प्रिय, तपाईँ कुरा काट्ने मानिस नै किन नहोस्, तपाईँ अरूको विषयमा खेदो खाने मानिस नै किन नहोस्, तपाईँ अरूको उन्नतिमा रिस गर्ने मानिस नै किन नहोस्, तपाईँ अरूको विरुद्धमा खडा हुने मानिस नै किन नहोस्, अनि तपाईँ अरूको उन्नति देख्न नसक्ने मानिस नै किन नहोस् प्रियहरू, आज म तपाईँहरूलाई एउटै अनुरोध गर्न चाहन्छु। आज तपाईँ तपाईँको मित्रलाई, तपाईँको छिमेकीलाई, तपाईँ अर्काको परिवारलाई र तपाईँ आफ्नै परिवारलाई कमजोर पार्ने मानिस किन नहोस्, आजको दिनमा चाहिँ तपाईँ र म मिलेर त्यो परिवारहरूलाई बलियो पार्ने काम गरौँ। त्यो परिवारहरूलाई, त्यो छिमेकीलाई, त्यो निरुत्साहित भएको मानिसहरूलाई सबैजनालाई विश्वासमा, आत्मविश्वासमा बलियो पार्ने काम गरौँ प्रियहरू। किनकि हाम्रो हरेक अधर्महरू र खराबी चालहरू परमेश्वरले क्षमा गर्नुहुन्छ र हामीलाई साँच्चै नै एउटा नयाँ मार्ग तयार गर्नुभएको छ, जुन मार्गले चाहिँ हामी अधर्मको मार्ग छोडेर धार्मिकताको बाटो हामी मार्गहरू पाउन सक्छौँ। यसै कारणले म बताउन चाहन्छु प्रियहरू, यो समयमा तपाईँ र मैले हिजोको दिनमा जे सोच्थ्यो, जे गर्थ्यो, सबै कुराहरू छोडिदिनुहोस्। तर आजको दिनमा तपाईँ र म हाम्रो छिमेकीको लागि, हाम्रो परिवारको लागि, हाम्रो मित्रहरूको लागि, एउटा हाम्रो राष्ट्रको लागि पनि एउटा उत्साहको उदाहरणीय व्यक्ति बन्न सकौँ प्रियहरू। किनकि परमेश्वरको इच्छा तपाईँ र म प्रति यही नै छ, एकले अर्कालाई प्रार्थना गरिदिनु, सहायता गरिदिनु र कमजोर मानिसहरूलाई बलियो बनाउनु, कमजोर परिवारलाई बलियो बनाउनु, निरुत्साहित परेकाहरूलाई उत्साह दिनु, साहसी बनाइदिनु, खाँचोमा परेकाहरूलाई दिनु, लाउन नपाएकाहरूलाई लाउन दिनु, खाना नपाएकाहरूलाई खाना दिनु, यी सबै कुराहरू परमेश्वरले तपाईँ र मलाई दिएको एउटा जिम्मेवारी हो। र परमेश्वरको इच्छा ख्रीष्ट येशूमा यही रहेको छ। परमेश्वरको वचनले यही भन्छ। आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, तपाईँ एक असल मानिस भएको कारणले गर्दा तपाईँले यो काम गर्नुहोस्, किनकि यो दुनियाँमा जो कसैलाई पनि उत्साहको खाँचो छ, यदि कुनै मानिस सफल बन्नु छ भने त्यो मानिसलाई एकदमै उत्साहको खाँचो छ। किनभने दुनियाँमा दुई किसिमको उत्साह हुन्छ, एउटा खराबीको निम्ति, एउटा असलको निम्ति। म आज तपाईँलाई यही बिन्ती गर्न चाहन्छु, यदि तपाईँले हिजोको दिनसम्म खराबीको निम्ति उत्साह दिनुहुन्छ भने आज छोडिदिनुहोस्। तपाईँ उत्साह असलको निम्ति दिनुहोस्, कसैको भविष्यको निम्ति दिनुहोस्, देशको भविष्यको निम्ति उत्साह दिनुहोस्, कसैको परिवारको भविष्यको निम्ति, असल भविष्यको निम्ति उत्साह दिनुहोस्। बिमारीमा भएकाहरूलाई मरिजाउँ भनेर होइन, तपाईँ बाँच्न सक्नुहुन्छ, तपाईँको ठाउँ लागि सहायता गर्ने म छु, म तपाईँको साथमा छु भनेर तपाईँ उत्साह दिनुहोस्। यसले असल उत्साह भनिन्छ प्रियहरू। र तपाईँ परमेश्वरका मानिसहरू हुनुहुन्छ भने, तपाईँ परमेश्वरलाई विश्वास गरेर ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर स्वीकार गरिसक्नुभएको मानिस हुनुहुन्छ भने तपाईँले परमेश्वरमा प्रार्थना गरेर उत्साह दिनु। तपाईँ भन्नुहोस् तपाईँको छिमेकीलाई, तपाईँको परिवारलाई, तपाईँको आफन्तलाई भन्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्दैछु। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ र परिस्थितिहरूमा सहायता गर्नुहुनेछ परमेश्वरले भनेर तपाईँ प्रार्थना गरिदिनुहोस्। उहाँहरूको खाँचोमा तपाईँ उभिदिनुहोस् प्रियहरू। उहाँहरूको आवश्यकता र परिस्थितिहरूमा तपाईँले सहज बनाइदिनुहोस्, किनकि परमेश्वरको इच्छा ख्रीष्ट येशूमा यही नै छ कि तपाईँ र मैले उहाँहरूको निम्ति प्रार्थना गर्न सकोस्। आज म यही बिन्ती गर्न चाहन्छु, तपाईँ जो मण्डली परिवार हुनुहुन्छ, तपाईँ जो सेवा परमेश्वरको सेवामा खटिराख्नु भएको छ, तपाईँ जो परमेश्वरको मानिसहरूको निम्ति र संसार सारा देशको निम्ति प्रार्थना गरिराख्नु भएको छ, म तपाईँहरूलाई एउटै कुराको अनुरोध गर्न चाहन्छु। तपाईँ सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको छ र एउटै अनुरोध छ मेरो, यो समयमा यो परिस्थितिहरूमा तपाईँ एउटा असल उदाहरण बनिदिनुहोस्, तपाईँ एउटा आशाको किरण बनिदिनुहोस्, तपाईँ एउटा प्रार्थनाको मानिस बनिदिनुहोस्। तपाईँ र म मिलेर नै आजको दिनमा आउने दिनहरूको परिस्थितिहरूमाथि सामना गर्नलाई परमेश्वरले पठाउनु भएको मानिसहरू। परमेश्वरले तपाईँ र मलाई यसै कामको निम्ति चुन्नु भएको छ र अनन्त जीवनको आशा जो ख्रीष्ट येशूमा छ त्यो पक्रनका लागि तपाईँ र मलाई आज परमेश्वरले खटाउनु भएको छ। तपाईँ अनि म, हामी सबै एक अर्का मिलेर, सारा राज्य नै मिलेर हामी एकले अर्कालाई बचाउनेछौँ। हामी शरीरमा मात्र होइन, ख्रीष्ट येशूले दिन खोज्नु भएको त्यो अनन्त जीवनको आशा पनि सबैजनालाई हामी बाँड्नेछौँ र त्यो कुरा पनि हामी दिलाउनको लागि हामी एकले अर्कालाई प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रियहरू, हामी सबैजना उहाँको महिमाको निम्ति खडा हौँ। आउनुहोस्, हामी उहाँको महिमाको निम्ति एकले अर्कालाई सहायता गरौँ। परमेश्वरको इच्छा पुरा होस् भनेर हामी सबैको निम्ति प्रार्थना गरौँ। चाहे प्रभुलाई चिन्नुहुने होस्, चाहे प्रभुलाई नचिन्नुहुने होस्, चाहे नेपाली, चाहे विदेशी, चाहे जोसुकै किन होस्, सारा ब्रह्माण्डमा जो कोही मानिस छ त्यो परमेश्वरले बनाउनु भएकै मानिसहरू हुनुहुन्छ। किनकि सारा ब्रह्माण्ड परमेश्वरले नै बनाउनु भएको छ। आज सृष्टिकर्तालाई हामी उहाँको इच्छा पुरा गर्नका निम्ति, उहाँको चाहहरू येशूमा पुरा होस् भनेर हामी सबैजना मिलेर उहाँहरू सबैजनाको लागि प्रार्थना गर्नेछ। आउनुहोस्, हामी सबैजना मिलेर उहाँको लागि प्रार्थना गरौँ। जो परिस्थितिमा हुनुहुन्छ उहाँहरूलाई परमेश्वरले सहायता गर्नुभयोस्, जो शोकमा हुनुहुन्छ उहाँलाई उत्साह दिनुभएको होस् परमेश्वरले, अनि जो खाँचोमा हुनुहुन्छ परमेश्वरले ती स्रोतहरू जुटाउनु भएको होस्, अनि एकले अर्कालाई हामी सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीले एकले अर्कालाई सहायता गर्दै अगाडि बढ्नेछौँ। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह।